आजको जमानामा पनि अधिकांश महिलाहरूले आफूसँग सम्बन्धित स्वास्थ्य समस्यामा ध्यान दिँदैनन् वा व्यक्तिगत स्वास्थ्य समस्या भएमा लुकाउँछन्। वास्तवमा आज पनि हाम्रो देशमा यौन शिक्षाको धेरै कमी छ र यसबारे खुलेर बोल्न पनि मानिसहरूलाई लाज लाग्ने गर्छ। तर स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या लुकाएर राख्नु पछि समस्या बन्न सक्छ। महिलामा पनि यस्तै एउटा स्वास्थ्य समस्या छ, स्तनबाट सेतो पानी बग्ने। महिलाहरूले प्राय यसबारे कसैलाई बताउँदैनन्। यद्यपि यसको पछाडिको कारण समयमै थाहा भएमा उपचारका साथसाथै केही कुराहरूलाई ध्यानमा राखेर यो स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। महिलाहरूको स्तनमा दुध नलीहरू हुन्छन्, जसबाट गर्भावस्थाको अन्तिम दिनमा स्तनको निप्पलबाट स्राव तरल पदार्थको चुहावट सुरु हुन्छ। वास्तवमा बच्चा जन्माउनको लागि आमाको स्तनमा दुध उत्पादन सुरु हुन्छ, तर कहिलेकाहीँ यो समस्या गर्भावस्था बिना पनि महिलाहरूमा देखा पर्छ। केटीहरूलाई पनि बिहेभन्दा पहिला यो समस्या धेरै पटक हुन सक्छ। यस्तो अवस्थामा स्तनबाट निस्कने सेतो चिल्लो पदार्थ हो। कहिलेकाहीँ यसमा अनौठो गन्ध पनि आउन सक्छ। गर्भावस्था बिना किन स्तनबाट सेतो पानी बग्छ त? मानव शरीरमा पिट्युटरी ग्रन्थि रहेको हुन्छ, जसबाट हर्मोन निस्किन्छ। यी हर्मोनहरूले हाम्रो शरीरमा रक्तचाप, विकास, प्रजनन क्षमता नियन्त्रण गर्ने जस्ता धेरै महत्त्वपूर्ण कार्यहरू नियन्त्रण गर्दछन्। विज्ञहरूका अनुसार बेनाइन पिट्युटरी ट्युमर पनि हुन्छ, जसका कारण हर्मोन असन्तुलित हुन्छ। हर्मोनको असन्तुलनको कारण कहिलेकाहीँ गर्भावस्था बिना नै तपाईँको स्तनबाट तरल पदार्थ चुहावट हुन सक्छ। प्रोल्याक्टिन हर्मोनले गर्भावस्थामा बच्चालाई स्तनपान गराउन कुनै पनि महिलामा दुध उत्पादनको लागि काम गर्छ। कहिलेकाहीँ तनाव, खराब जीवनशैलीका कारण महिलामा प्रोल्याक्टिन बढ्छ र गर्भावस्था नभई पनि स्तनबाट सेतो पानी निस्कन्छ। हर्मोनको असन्तुलनबाट बच्न महिलाहरूले स्वास्थ्य आहार लिनुका साथै राम्रो जीवनशैली अपनाउनुपर्छ। कुनै पनि कुरामा तनाव लिनु हुँदैन र दैनिक दिनचर्यामा योग, ध्यान समावेश गर्नुपर्छ। यदि तपाईँलाई स्तनबाट सेतो पानी चुहिने समस्या छ भने लुकाउनुको सट्टा महिला चिकित्सकको सल्लाह लिनुहोस् र केही औषधिले यस समस्याबाट छुटकारा पाउन सकिन्छ। एकै समयमा रक्सी र जङ्क फुडबाट टाढा रहनुहोस्। यसो गर्नाले तपाईँको सेतो पानी बग्ने समस्या कम हुन सक्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँमा पनि कुनै समस्या छन् भने कमेन्ट बक्समा आफ्नो समस्या छोड्नुहोला। तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।